दर्शक नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामीले सधैँजसो विभिन्न व्यक्तित्वहरूसँग रहेर समाजका क्रियाकलापहरू र राज्यको सरकारका निकायले प्रवाह गर्ने सेवा र विषय सँगसँगै यावत कुराहरूसँग रहेर हामी कुराकानी गर्ने गर्छौँ भने आज नितान्त फरक क्षेत्र, विशेष गरी सामाजिक क्षेत्रमा उत्तरदायी रहेर कार्य गर्दै आउनुभएका व्यक्तित्वसँग रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
सब ठिक छ।
कसरी बितिराखेको छ यहाँको जिन्दगी, विशेष गरी सोसल सेक्टर होइन, सोसल सर्भिस सम्बन्धी पनि यहाँ हिँड्नु भएको छ, देश र वडा हुनुहुन्छ। यहाँले आफ्नो जीवनलाई कसरी चाहिँ भनौँ न परिचालन गर्नु?
अब एउटा सामाजिक अभियन्ताको हिसाबले चाहिँ सामाजिक कार्य गर्दाखेरि चाहिँ कसरी बितिराखेको छ भने म एउटा चाहिँ संसारको सबभन्दा लार्जेस्ट सोसल अर्गनाइजेसन जसलाई भनिन्छ रोटरी इन्टरनेसनल, त्योसँग आबद्ध छु। त्यो संस्थासँग म 2014 यो इङ्ग्लिस क्यालेन्डर अनुसार आबद्ध भएको थिएँ र सुरुवातमा चाहिँ सबभन्दा पहिला रोटरी डिस्ट्रिक्ट 3292 अन्तर्गत चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वर, त्यहाँको म एउटा मेम्बरसिप ग्रहण गरेँ मैले। त्यसपछि चाहिँ मेरो अभियान
यो रोटरी इन्टरनेसनल ग्लोबलाइजेसन विशेष गरी भनौँ न विश्वकै चाहिँ लार्जेस्ट क्लब पनि भन्नुभयो। यो क्लबले कस्ता खालका कार्यहरू गर्छ र तपाईँ त्यो क्लबमा इन्भल्भ हुनका लागि इन्सपायर?
सबभन्दा पहिला त रोटरीको जुन हेड अफिस त्यसलाई चाहिँ क्लब भनिँदैन, यो भनेको एउटा रोटरी इन्टरनेसनल यो एउटा फन्ड हो, एउटा लार्जेस्ट एकदमै सोसल अर्गनाइजेसन गर्ने एउटा संस्था हो र यो आफै एउटा चाहिँ फाउन्डेसन हो। र यो अन्तर्गत चाहिँ संसारभरि नै धेरै नै क्लबहरू, डिस्ट्रिक्टहरू छन्। डिस्ट्रिक्टसँग संसारभरि नै धेरै क्लबहरू आबद्ध भएका हुन्छन्। अब नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो डिस्ट्रिक्टलाई भनिन्छ रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 भनेर भनिन्छ। त्यस अन्तर्गत चाहिँ हाम्रो 164वटा क्लब अल ओभर the Nepal फैलिएका छन्। त्यसमध्ये चाहिँ मेरो एउटा रोटरी क्लब अफ नक्साल शक्ति जुन डिस्ट्रिक्ट 3292 अन्तर्गत एउटा क्लब हो।
यहाँले यो 3292 इन्टरनेसनल भनेर नेपालमा मतलब चाहिँ नेपाल अधिराज्य भर भएका अन्य लगभग लगभग क्लब हो, तिनीहरूको छाता सङ्गठन नेपालको हकमा हेर्ने चाहिँ क्लबलाई 3292 भनिएको हो।
हजुर, नेपालको हकमा हेर्ने जुन डिस्ट्रिक्ट अफिस छ रोटरी इन्टरनेसनल 3292 भनेर सम्बोधन चाहिँ त्यो अफिसलाई गरिन्छ र उसैको अरू सबै जति पनि रोटरी क्लब नेपालभरि छ त्यो सबै चाहिँ उसकै अन्तर्गतको छाता सङ्गठन हो। उनै रिप्रेजेन्टेटिभ हो, उसले नै सञ्चालन गरेको हुन्छ।
यहाँ चाहिँ रोटरी क्लब अफ नक्साल शक्तिको पनि चार्टर प्रेसिडेन्ट भइसक्नु भएको छ। यहाँले त्यो क्लबको चार्टर प्रेसिडेन्ट हुँदै गर्दाखेरि कस्तो खालको अनुभूति गर्नुभयो? यो क्लबमा मैले चाहिँ एउटा चार्टर प्रेसिडेन्ट भइसकेपछि सामाजिक क्षेत्रलाई कसरी चाहिँ अग्रसर गराउनु पर्दो रहेछ भन्ने खालका कस्ता खालका अनुभूतिहरू यहाँले प्राप्त गर्नुभयो?
अब सबभन्दा पहिला त रोटरी भनेको के हो त्यो हामीले बुझ्यौँ। रोटरीको आफ्नो सङ्केत भनेको चाहिँ एउटा व्हिल हुन्छ। त्यो व्हिल भनेको के हो त भन्दा त्यो रोटेट हुने हो। त्यो रोटेट हुने त्यो व्हिल त्यो साङ्केतिक किन गरेको त भन्दा समय चक्र अनुसार जस्तै गरिकन त्यो एउटा रोटेसन भइरहेको छ। के रोटेसन छ भन्दाखेरि समाजमा दिन सक्ने सर्भिस फर गुड कज भनेर एउटा सेवा, त्यो सेवा जुन छ त्यो व्हिल जस्तो निरन्तर रूपमा चलिरहन्छ भन्ने त्यो सङ्केत भयो। र अब मैले जहाँसम्म रोटरी क्लब अफ नक्साल शक्तिसम्म आउने मेरो जर्नी छ, मलाई यतिसम्म फिल भयो कि समाजमा म आफू मात्र पढे लेखेर केही पनि हुँदैन, मैले आफूले मात्र व्यवसाय गरेर केही पनि हुँदैन, मैले आफ्नो केही समय र मैले सक्ने एउटा तादरुकता, मेरो एफोर्ट र मेरो चाहिँ केही मात्रा रोटरी तिनवटा टाइम, ट्रेजर र ट्यालेन्ट, यो तिनटै टीबाट मैले केही न केही दिनुपर्छ समाजमा। र रोटरीको मलाई थिम मन परेर पनि म रोटरीमा आबद्ध भएको, यसको फोर वे टेस्ट, यसको थिम र रोटरीको आफैमा एउटा चाहिँ यसले जुन लिएको छ मोटिभेसन, यसको मोटो, त्यो उद्देश्य देखेर नै म रोटरीमा चाहिँ एकदमै प्रभावित र आकर्षित भएको।
त्यो क्लबमा त्यसरी प्रभावित भइसकेपछि तपाईँ इन्भल्भ भएर सेवा प्रवाह गरिराख्नु भएको छ। नेपालमा तपाईँले भने जस्तै यस्ता क्लबहरू कहिले तपाईँको चाहिँ लियो भनिएको छ, लायन्स, जेसिस यावत क्लबहरू छ कि यो सामाजिक क्षेत्रमा काम गर्ने। त्यसै गरी रोटरी क्लबको चाहिँ प्रभावकारी त्यसरी सुनिन्थेन। पछिल्लो समय चाहिँ अलिकति भनौँ न एक्टिभनेस तरिकाले चाहिँ यसको चाहिँ पब्लिसिटी भएको देखिन्छ। यहाँभन्दा अगाडि तपाईँले यहाँले भन्नुभयो कि विश्वमा सबैभन्दा लार्जेस्ट क्लब भन्दै हुनुहुन्थ्यो। नेपालको हकमा के ढिलो चाहिँ नेपालमा क्लब सम्बन्धीको चाहिँ भनौँ त्यसको अर्गनाइज चाहिँ ढिलो भएको हो या त्यसको चाहिँ पब्लिसिटी गर्न ढिलाइ भयो?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्नलाई मैले अवश्य पनि हाइलाइट गर्नु नै पर्छ। अब कस्तो छ भने रोटरी त अहिले इस्टाब्लिस भएको संस्था होइन नेपालमा। यो त राजा महेन्द्रको पालदेखि नै उहाँले आरसी काठमाडौँ भनेर आफै नै संस्थापक भएर एउटा चार्टर गरेर चाहिँ खोलेको क्लब हो। भनेपछि त यो कति लामो लङ हिस्ट्री बोकेको नेपालमा इस्टाब्लिस भएको भनेर हामीले त्यहाँबाट हेर्नुपर्ने हुन्छ। तर रोटरीको सबभन्दा पहिला रोटरी इन्टरनेसनलको चाहिँ आफ्नो सिनारियो चाहिँ के थियो भन्दा रोटरीले चाहिँ एक हातबाट देऊ, अर्को हातले पनि थाहा नपाओस् कि तिमीले दिइराखेको छौ भनेर। त्यसैले यसलाई धेरै पब्लिसिटी गर्न जरुरी छैन, यसलाई धेरै प्रवर्धन गर्न जरुरी छैन। किन भन्दाखेरि यो चाहिँ खालि फोटो खिच्ने र अनि हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर आफ्नो बढावा चढावा गरेर पब्लिसिटीले चाहिँ सेवा दिने भन्दा पनि अर्कै मोड दिन जान्छ, यानि कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन जान्छ र आफ्नो इमेज मात्र सुधार्ने एउटा प्लेटफर्म हुन जान्छ। यो नगर भनेर पहिला यस्तो खालको चाहिँ रोटरीको आफ्नो एक प्रकारको सिनारियो थियो। अब कोभिड पछि, आफ्टर कोभिड पछि रोटरीले आफ्नो सिनारियो पुरै चेन्ज गर्यो। किन चेन्ज गर्यो भनेर भन्दाखेरि जब यो कोभिड पेन्डेमिक आयो त्यति बेलामा त कोभिड पेन्डेमिक आउँछ भनेर त कसैलाई पनि थाहा थिएन, यो कुनै सङ्केत दिएर पनि आएको होइन, अल अफ सडन आएको चिज हो। अब यति बेलामा रोटरीले आफ्नो दायित्व देखाउँदाखेरि चाहे हस्पिटललाई दिने सर्भिस होस्, चाहे आम कम्युनिटीलाई दिने सर्भिस होस्, त्यो सर्भिसहरूमा अक्सिजन उपलब्ध गराउनेदेखि लिएर आइसोलेसन वार्डहरूमा सहयोग गर्नेदेखि लिएर अथवा यो फुड डिस्ट्रिब्युसन कम्युनिटीमा गएर गर्नेदेखि लिएर
समग्रमा पब्लिकलाई आवश्यक पर्ने आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि भनौँ न।
हजुर, यो गर्दाखेरि रोटरीले आफ्नो सिनारियो किन चेन्ज गर्नु पर्यो भन्दाखेरि अब उसले के काम गरिराखेको छ, जब उसले पब्लिसिटी नै गरिराखेको छैन भनेदेखि एकजना दुईजना एउटा कम्युनिटीलाई थाहा होला, अर्कोलाई थाहा होला, भनेपछि त तेस्रो कम्युनिटी त हेल्पको लागि त लिन आउन सक्दैन जब उसलाई यस विषयमा थाहा नै छैन, ऊ जानकारी नै पाउँदैन भनेर।
समग्र
अनि रोटरीले भन्यो होइन, अब हामीले पनि पब्लिसिटी गर्नुपर्छ, हामीले यो यो सेक्टरमा यसरी यसरी काम गरिरहेको छ। 7वटा फोकल एरिया हामीले चुज गरेर 7वटा चाहिँ हामीले विधान बनाएर हामीले काम गरिरहेको छौँ। चाहे त्यो इन्भाइरोमेन्टको सेक्टरमा होस्, हेल्थमा होस्, खानेपानीमा होस्, हाम्रो अब शिक्षामा किन नहोस्, हाम्रो पिस एन्ड कन्फ्लिक्ट म्यानेजमेन्टमा किन नहोस्, संसारभरि वार भइरहेछ नि त देशहरूमा होइन, त्यसको पनि मध्यस्थकर्ता भएर किन नहोस्, हामीले 7वटा विधामा गरेको छौँ भनेर यो जनमानसमा हामीले लिएर जानुपर्छ। यो सोर्स हाम्रो पब्लिसिटीको सोर्स चाहे कुनै पनि किन नहोस् भनेर त्यसरी हामी अगाडि बढ्यौँ।
दर्शकवृन्द, हामी पछिल्लो समय सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व उहाँ चाहिँ पेसाले डाक्टर साहब हुनुहुन्छ। सामाजिक क्षेत्रमा रोटरी क्लबसँग आबद्ध भएर ती क्षेत्रहरू सम्बन्धी सेवा प्रवाह गर्दै आउनुभएको, त्यस्ता चाहिँ व्यक्तित्वहरूको समस्याहरू बुझ्ने र समाधानको क्षेत्रतिर पनि इन्भल्भ हुँदै आउनु भएको छ। हामी उहाँसँग रहेर कुराकानी गरिरहेका छौँ। लगभग हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। उहाँ पछिल्लो समय असिस्टेन्ट गभर्नरको रूपमा पनि काम गरिराख्नु भएको छ। विशेष गरी उहाँको अन्डरमा के चाहिँ त्यस्ता रोटरीसँग सम्बद्ध क्लबहरू हुन्छ, उहाँहरूले त्यस्ता क्लबहरूको गाइडेन्स पनि गर्नुहुन्छ। डाक्टर साहब, अन्त्यमा हामी करिब करिब कुराकानीको अन्त्यमा छौँ। यहाँले पब्लिसिटीको कुरा के कति मन पऱ्यो मलाई है। हजुरले चाहिँ के भन्नु भने सेवाभाव कसैले पनि परिचय दिएर गर्ने होइन, त्यो चाहिँ मेन थिम्स चाहिँ रोटरी क्लबको त हो। र पछिल्लो समय कोभिड पछि चाहिँ त्यो च्यान गर्नु पर्यो। किन पर्नु भन्दा त्यो लेभलका जुन पब्लिकहरूले चाहिँ त्यस्तो खालको सेवा प्रवाह हुँदो रहेछ है भन्ने कुरा जानकारी नपाइसकेपछि हामीले त्यो गर्नु पर्यो भनेर यहाँले भन्दै गर्दा त्योभन्दा कोभिडभन्दा अगाडि पनि यो खालको सोच आइदिएको भए त्यो ग्राउन्ड लेभलका रिमोट एरियाका पब्लिकहरूले पनि यस्ता खालका तपाईँहरूले प्रवाह गर्ने सेवा अथवा भनौँ न फुड डोनेसनका भन्नुभयो, भनौँ न है खानेपानी सेक्टरका हस्पिटल चाहिँ निशुल्कका कुराहरू त्यो चाहिँ प्राप्त गर्न सहज हुन्थ्यो होला नि। त्यसमा कारण पब्लिसिटीको महत्त्व कति रहेछ भन्ने कुरा र धेरै रहेछ अथवा यसको महत्त्व रहेछ भन्ने कुरा यहाँहरूले कोभिडपछि नै मात्र बुझ्या हो त?
अब यो कुरा त हामीले एज अ भनौँ न रोटरी इन्टरनेसनलले छुट्याएको डिस्ट्रिक्ट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट, अब इन्डियामा एउटा डिस्ट्रिक्ट छ भनौँ, इन्डियामा त धेरै डिस्ट्रिक्टहरू नै छ, हाम्रो नेपालको हकमा त एउटै मात्र डिस्ट्रिक्ट छ। यो डिस्ट्रिक्टले नेपाल र भुटानलाई हेर्छ होइन। हामीले हाम्रो डिस्ट्रिक्टले त पहिले यो कुराको आभास भएको हो। हामीले चाहिँ वाटर एन्ड सेनिटाइजेसन, अब छात्रा टोयलेटहरू होइन, त्यस्तो त्यस्तो हामीले एउटा सामुदायिक हस्पिटलमा बनाएको छौँ भने त्यो अर्कोले पनि थाहा पाउनुपर्छ, यो त हामीलाई पहिले नै थाहा थियो। तर अब हामी चाहिँ रोटरी इन्टरनेसनलसँग आबद्ध भएपछि उसको बाइलजलाई टेकेर, उसको सिनारियोलाई टेकेर, उसको म्यान्डेटलाई टेकेर चाहिँ हामीले कुनै पनि कामहरू गर्नु मिल्दैन।
विधानमा आधारित रहेर मात्रै चलाउनु यहाँको भनाइ
विधानमा हजुर अनुशासित भएर काम गर्नुपर्ने हुन्छ।
यो तपाईँले यहाँले अघि सेनिटाइजेसनको कुराहरू, वाटर उसका कुराहरू गर्नुभयो। अहिलेसम्म रोटरी क्लबले नेपाली जनताहरूका लागि सामाजिक क्षेत्रबाट प्रवाह गरिएका सेवाहरू के के हुन्?
धेरै नै छ, यो व्याख्या गरेर साध्य नै क्रमशः भन्नुपर्दा जस्तो स्वास्थ्यको क्षेत्रमा भयो,
क्रमशः भन्नुपर्दा स्वास्थ्य क्षेत्रमा
स्वास्थ्य क्षेत्रमा चाहिँ कस्तो छ त भन्दाखेरि रोटरीले कुनै सुगम ठाउँमा गएर यसले हेल्थ क्याम्प लगाउँदैन, एकदम रिमोट भन्दा नि रिमोट फार रुरल डेभलपमेन्ट कम्युनिटीमा गएर चाहिँ उसले हेल्थ क्याम्प लगाइदिन्छ। त्यो हेल्थ क्याम्प लगाएपछि चाहिँ त्यही नै पनि एउटा क्याम्प अर्गनाइज गरिसकेपछि चाहे 2 दिनको क्याम्प होस् चाहे 3 दिनको क्याम्प होस् होइन, कुनै क्याम्प लगायो भने त्यही नै गएर अपरेसन गरिदिन्छ। र कुनै पनि पेसेन्ट चाहिँ हेल्थ सम्बन्धी जागरुक भयो, ऊ फलोअपको लागि अवश्य पनि कुनै जिल्ला स्वास्थ्य हस्पिटल जाला अथवा प्राइभेटै जाला।
भनेपछि रोटरी क्लबले विशेष गरी सामाजिक क्षेत्रको फोकस गरेको क्षेत्र हेल्थ क्षेत्र नै हो।
हेल्थ मात्र होइन, खानेपानी पनि, खानेपानी जस्तो नेपालको कतिपय ठाउँहरूमा, नेपाल जलस्रोतको धनी देश भए पनि कतिपय ठाउँहरूमा नेपालको पानी पुगेको ठाउँहरू हुँदैन, पिउन लायक पानीहरू। त्यस्तो ठाउँमा ट्याङ्की बनाउनेदेखि लिएर कहाँ कहाँदेखि वाटरको सोर्सेस छ त्यहाँबाट पाइपहरू लगाएर वाटर सेनिटाइजेसनमा एकदमै ठुलो चाहिँ उसले त्यो सर्भिस दिइरहेको छ।
हामी लगभग कुराकानीको अन्त्यतिर आइसकेका छौँ। यहाँको भावी रणनीति, यहाँ चार्टर प्रेसिडेन्ट हुँदै गर्दा, असिस्टेन्ट गभर्नर हुँदै गर्दाखेरि अब चाहिँ तपाईँले गर्ने रोटरी क्लबसँग सम्बद्ध रहेर यहाँले आगामी दिनमा कार्यहरू छोटकरीमा बताइदिनुहोस् यो कुराकानीको अन्त्यतिर।
हजुर, म आगामी दिनको मेरो प्लानिङहरू कस्तो छ भनेदेखि अहिले त म एसिस्टेन्ट गभर्नर, त्यसलाई चाहिँ रोटरीमा एजी भनेर सर्टकटमा भनिन्छ। मेरो चाहिँ जोन 15 अन्तर्गत चाहिँ कसैलाई 5वटा क्लब पर्ला, कसैलाई 4वटा क्लब पर्ला होइन। त्यस्तै गरिकन मेरो पढेको जति पनि मेरो क्लबहरू छन् होइन, मेरो त एक त म काठमाडौँ बस्छु तर मेरो धेरै टाढा टाढा डिस्टेन्सको वाइज टाढा टाढा क्लबहरू परेको छ। जस्तो आज म यहाँ बाँकेमा आएर हजुरहरूसँग भेट गर्दैछु, कोहलपुरमा आएर भने जस्तै धनगढीमा छ होइन, त्यस्तो गरिकन काठमाडौँमा छ। भनेपछि अबको मेरो टार्गेट भनेको चाहिँ मैले एज अ एसिस्टेन्ट गभर्नर मेरो 4वटा क्लबलाई मैले सुदृढ गर्नु छ, यानि कि म चाहिँ डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभ हुँ। डिस्ट्रिक्ट र मैले चाहिँ क्लब आफूलाई परेको क्लबहरूको चाहिँ मैले पुल जस्तो गरिकन चाहिँ एउटा ब्रिज बनेर डिस्ट्रिक्टको म रिप्रेजेन्टेटिभ भएर मैले त्यो क्लबहरूलाई मेम्बरसिप सस्टेन गराउने र मैले त्यो क्लबहरूको चाहिँ हरेक भनौँ न क्रियाकलाप उसको एक्टिभिटिजहरूमा मैले साथ दिने र अनि कतिपय रोटरीको भित्रको म्यासेजहरू उसको ल्याकिङ हुन्छ, मिसिङ हुन्छ, त्यो उसलाई चाहिँ जानकारी दिने त्यो रहन्छ भने। अब अर्को चाहिँ मैले आफैले चार्टर गरेर खोलेको क्लब मेरो रोटरी क्लब अफ नक्साल शक्ति, त्यो नक्साल शक्तिबाट चाहिँ म थप स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा चाहिँ म एकदम ठुलो फड्को मार्छु र एकदम ठुलो चाहिँ म सेवा दिन्छु भन्ने मलाई आएको छ। पहिला विगतको अनुभव बटुलेर अझै धेरै बृहत रूपमा चाहिँ गर्ने मेरो प्लानिङ छ।
यहाँ चाहिँ एजी हुँदै गर्दाखेरि अहिले तपाईँ बाँकेको नेपालगञ्ज स्थित रोटरी क्लब अफ सेन्ट्रल बाँकेसँग पनि भेटघाट भयो यहाँभन्दा अघि। तपाईँ यो क्लबको पनि रिप्रेजेन्टेटिभ हो।
अब यो क्लबलाई कसरी गाइडेन्स?
सबभन्दा पहिला त भिजिट नगरिकन थाहा नै हुँदैन कि क्लबभित्र कस्तो भइरहेछ क्रियाकलाप, कतिको जागरुकता छ, कतिको प्यासिभ मेम्बर हुनुहुन्छ भनेर। मैले पहिला चाहिँ क्लबमा आएर म भिजिट गरेँ। भिजिट गरेपछि रोटरीको 3वटा टिम उहाँहरूलाई बुझाएँ, टाइम, ट्रेजर, ट्यालेन्ट भनेर। 18 जना मेम्बर हुनुहुन्छ, सबैजनासँग भेटघाट गरेँ र सबैजनालाई रोटरीको 3वटा टिममध्ये चाहिँ सबै चिज दिनुपर्छ भन्ने छैन, जोसँग जे जे छ त्यो दिनुहोस्, क्लबको मिटिङमा सहभागी हुनुहोस् र क्लब भनेको एक्लै चलाउने होइन, एक्लै हिँडेर काहीँ पनि पुगिँदैन भनेपछि यो त टिम वर्क हो नि।
समग्रमा रोटरी क्लब अफ सेन्ट्रल बाँके पनि अब एक्टिभ हुन्छ, यहाँको फिडब्याकले हामी त्यो बुझौँ।
हजुर, त्यसरी नै यहाँले लिँदा हुन्छ। म चाहिँ त्यस्तै कुरामा विश्वस्त छु, किनभने मैले भनेको छु बोर्ड अफ डिरेक्टर जुन उहाँले कमिटी चाहिँ गठन गर्नुभयो त्यो त त्यत्तिकै फोटोको लागि मात्र त होइन नि त, भनेपछि काम डिभिजनको आधारमा हो, भनेपछि वर्क डिभिजन गरेर चल्नुहोस्, यो यो कमिटीले यो यो काम गर्नुपर्छ, सब कमिटीलाई पनि बाँड्नुहोस् भनेर मैले यसरी चाहिँ उहाँहरूलाई जगाएँ।
हस्, समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद।